यानसान लेसन 1 यहाँहरूलाई स्वागत छ र कङ्ग्रेचुलेसन, यानसानमा आइसक्नु हो। यो चाहिँ इन्टरमिडिएट लेभल हो है त, टप पनि होइन हाई पनि होइन, बिचैको लेभल हो। हामीले जति पनि बेसिक कुरा सिक्नु छ यान 5 यान 4 मा सिकिसकेका छौँ। अब के गर्छौँ त भन्दा हामीले नयाँ नयाँ यस्तो ग्रामरहरू पढ्छौँ अनि त्यसैलाई लगाएर सेन्टेन्स बनाउन सिक्छौँ, बोल्न सिक्छौँ, त्यही हो है त कुरा। सो ओके, सो अर्को कुरा कन्फ्युज नहुनु होला, जस्तो कुनै सरले एग्लेसन भनेर अर्कै केही कुरा पढाउनु होला, मैले एग्लेसन भनेर यो उचिनी आइदानी पढाइरहेको छु, अर्को सरले केही फरक पढाउनु होला, त्यो चाहिँ किताब अनुसार फरक पर्छ र जुन भेट्नुहुन्छ त्यही लिनुहोस्। किनभने अब यो जुन कुरा मैले पढाएको छु त्यो अरू कुनै नयाँ किताबको पछाडितिर हुनसक्छ, बिचतिर हुनसक्छ, हुन चाहिँ त्यही कुरा हो तर यताउता हुन्छ क्या, त्यति मात्रै हो है त। मैले के किताब पढाइरहेको छु त भन्दा शिंकानसेन मास्टर भन्ने, शिंकानसेन बुलेट ट्रेन है त। सो सुरु गरौँ उचिनीबाट। यो उचिनी भनेको नेपालीमा के हुन्छ त भन्दाखेरि चाहिँ भित्रमा, त्यो अवधिभित्रमा भन्ने हुन्छ है त। उचिनी भनेको त्यो टाइममा भन्ने हुन्छ, सेन्टेन्स बनाएपछि बुझिन्छ है त। सो यसको सेन्टेन्स हामीले कसरी बनाउनेछौँ त भन्दा ए उचिनी बी, मतलब एमा एउटा केही कुरा लेख्नेछौँ, बिचमा उचिनी लेख्नेछौँ, त्यसपछि पछाडि बी मा पनि अर्को केही कुरा लेख्नेछौँ, त्यति मात्रै हो। जस्तो योभन्दा अगाडि के लाग्छ त भन्नुहुन्छ भने अब भब छ भने रुट फार्म, जस्तो ताबेमासको रुट फार्म ताबेरु, इकिमासको रुट फार्म इकु, त्यसपछि खाइमासको रुट फार्म खाउ, यसरी है त रुट फार्म। अनि जस्तो ते इमास भन्ने हामीले एन फाइभमा पढेको ताबे ते इमास खाँदैछु, इत्ते इमास जाँदैछु, सो खात्ते इमास किन्दैछु भन्ने पढेको थियौँ नि। सो त्यस्तो छ भनेपछि त्यसको ते इरु हुन्छ है त। ताबेमासको ताबे ते इमास भन्दैौँ भने ताबे ते इरु उचिनी यसरी लगाउने। यो उचिनी भन्दा अगाडि चाहिँ यो लगाउने भन्न खोजेको है त। अनि नाइ फार्म पनि लाग्दो रहेछ, जस्तो ताबे नाइ उचिनी, इखानाइ उचिनी भनेर नाइ फार्म पनि लाग्दो रहेछ। अनि ई एक्जेक्टिभको सामुई उचिनी, आचुई उचिनी पनि हुँदो रहेछ। अनि ना के उसी छ भने ना उचिनी हुँदो रहेछ, जस्तो सिजु खाना उचिनी, त्यसपछि यौमेना उचिनी यस्तो हुँदो रहेछ। अनि नो नाउन छ भने नो हुन्छ है त। यो जस्तो गाकुसेइनो उचिनी, वाखाई उचिनी, यो हामीले अहिले सेन्टेन्स बनाउँदाखेरि बुझिन्छ, चिन्ता नगर्नुहोस्। जस्तो एउटा सेन्टेन्स बनाएर हेरौँ है त, सेन्टेन्स बनाएर हेरौँ। निहोन नि इमास भनेको जापानमा छु भनेको, निहोन नि इमास, ओके, जापानमा छु। यदि भब छ भने के गर्ने त? रुट फार्म लगाउने भनेको छ। भब छ भने रुट फार्म, यो इमासको रुट फार्म के हुन्छ त? इरु हुन्छ, इरु। सो निहोनी इरु, अब बल्ल उचिनी लगाउने है त, उचिनी। अब यो भनेको के भयो त भन्दाखेरि चाहिँ जापानमा मैले यहाँ लेखेको छु यो टाइम भित्रमा, के टाइम त? यो एमा लेखेको कुरा, यो उचिनी भन्दा अगाडि लेखेको कुरा ए मान्ने, उचिनी भन्दा पछाडि जे लेखिन्छ त्यो बी मान्ने, मानौँ है त एकछिनलाई। सो यसको मतलब के हो त भन्दाखेरि चाहिँ एमा जे लेखिएको छ त्यो टाइम अवधिभित्रमा भनाइको मतलब जापानमा निहोन्नी इमास भनेको छ होइन, जापानमा त्यो रहुन्जेलसम्म भन्न खोजेको है त। जापानमा बसुन्जेल त्यो अवधिभित्रमा, जति जहिलेसम्म म जापानमा बस्छु त्यो अवधिभित्रमा, निहोन्नी इरु उचिनी त्यो टाइमभित्रमा भनेको है त। जापानमा म अब सधैँ त जापान बस्दिनँ, जबसम्म बस्छु निहोन्नी इरु उचिनी, जापानमा रहुन्जेलसम्म अथवा जापानमा हुने बेलासम्म होइन, त्यो टाइमभित्रमा फुजिसान, फुजिसान ए फुजिसान नि नोबोत्ते नोबोरिताई देश भनौँ न, नोबोरिताई देश, फुजिसानमा चढ्न चाहन्छु भनेको है त। फुजिसानमा चढ्न चाहन्छु, कहिलेसम्म चढ्न चाहन्छ त? निहोन्नी इरु उचिनी, म सधैँ जापानमा बस्दिनँ होइन, यसो जापानमा बसुन्जेलसम्म चाहिँ एकपटक फुजिसान चढ्न चाहन्छु भन्ने हुन्छ नि। सो निहोन्नी इरु उचिनी त्यो टाइमभित्रमा, जबसम्म म जापानमा छु त्यो टाइमभित्रमा चाहिँ फुजिसान नि नोबोरिताई देश भन्ने हुन्छ है त। सो अर्को सेन्टेन्स बनाऊ, आमे गा फुरिमासेन, नाइ फार्ममा लगौँ एकपटक, आमेगा फुरानाई, आमेगा फुरानाई उचिनी, आमेगा फुरानाई उचिनी, नाइ त लाग्छ किनभने यहाँ नाइ पनि लाग्छ भनेको छ होइन। आमेगा फुरानाई उचिनी खाएरिमास्यो फर्क्यौँ, खाएरिमास्यो फर्क्यौँ भनेको है त। कति बेला फर्किने त? आमेगा फुरानाई उचिनी, मतलब अहिले पानी परेको छैन, एकदम बादल सादल लागिरहेको छ होइन, ल पानी नपर्दै घरतिर जाऊँ भन्छौँ नि हामी। सो त्यस्तो बेला चाहिँ है त आमेगा फुरानाई फुरिमासेन, अहिले त पानी परेको छैन, सो फुरिमासेन, सो फुरिमासेनको, यसलाई फुरिमासेनको के हुन्छ त? नाइ फर्म फुरानाई, आमेगा फुरानाई उचिनी, त्यो पानी नपर्दै त्यही टाइम भित्रमा भन्न खोजेको है त। अहिले पानी परेको छैन, त्यही टाइम भित्रमा खाएरिमास्यो फर्क्यौँ भनेको। आमेगा फुरानाई उचिनी खाएरिमास्यो। ल भन्नुहोस् त, आमेगा फुरानाई उचिनी खाएरिमास्यो। अर्को हेरौँ है त, कोही तपाईँको घरमा पाहुना आए, तपाईँले कोही दिनुभयो, कोहीगा आचुई भनेको तातो होइन, आचुई कफी त अब तातातै पिउनु पर्छ नि त, पछि सेलाइसकेपछि त त्यो अब मिठो हुँदैन, त्यही भएर कोहीगा आचुई उचिनी, किनभने यो आचुई भनेको इक्यौसी हो, यसको पछाडि हामीले डाइरेक्ट उचिनी लगाउन सक्छौँ। आचुई उचिनी नोन्दे कुदासाई पिउनुहोस्, नोन्दे कुदासाई, कोहीगा आचुई उचिनी नोन्दे कुदासाई भनेको कफी तातातै पिउनुहोस्, त्यो तातो टाइमभित्र पिउनुहोस्, पछि सेलाइजान्छ भन्न खोजेको है त। ए को टाइमभित्र, ए भनेको के हो त? कोहीगा आचुई, अहिले कफी चाहिँ तातो छ, यही भित्रमा, यही तातो अवधिभित्रमा, यही टाइमभित्रमा चाहिँ नोन्दे कुदासाई पिउनुहोस्, पछि सेलाउँछ फेरि मिठो हुँदैन है त। सो कोहीगा आचुई उचिनी नोन्दे कुदासाई, आचुई उचिनी नोन्दे कुदासाई। अर्को हेरौँ है त, वाखाई भनेको के त? योङ, तन्नेरीलाई वाखाई भन्छ, वाखाई। सो वाखाई भनेको इकेउसी हो, डाइरेक्ट हामीले उचिनी लाउन सक्छौँ। वाखाई उचिनी, वाखाई उचिनी भनेको के होला त? यसो अनुमान गर्नुहोस् त, वाखाई उचिनी भनेको अनुमान गर्नुहोस् त। ल अहिलेसम्मको हेर्दाखेरि त बुझ्नुपर्ने होइन। वाखाई उचिनी भनेको चाहिँ हामी सधैँ तन्नेरी त हुन्छौँ त, रहिरहन्छौँ त हुँदैनौँ नि। यो योङ, अहिले हामी योङ छौँ। सो वाखाई उचिनी भनेको यही वाखाईको टाइम भित्रमा भनेको है त, पछि बुढो भइहाल्छौँ हामी। वाखाई उचिनी ताकुसान ओखाने ओ खासेगिमास। वाखाई उचिनी ताकुसान ओखाने ओ खासेगिमास भनेको तन्नेरी हुन्जेलसम्म चाहिँ टन्नै पैसा कमाउँछु भनेको है त। कहिलेसम्म रे यो वाखाई उचिनी, वाखाई उचिनी पछि बुढो भइहालिन्छ, यो जे गर्नु छ वाखाई उचीमा गर्नु पर्यो, यही टाइमभित्र गर्नु पर्यो है त, यही टाइमभित्र गर्नु पर्यो। सो एउटा कुरा त तपाईँले बुझिसक्नुभयो, यो उचिनी भनेको टाइम लिमिट छ, टाइम लिमिट भन्ने बुझ्नु होला, टाइम लिमिट, त्यो टाइमभित्र गरिसक्नुपर्छ नत्र हुँदैन। कसरी? किनभने हेर्नुहोस् त, निहोनी इरु उचिनी फुजिसानी नोबोरिताई देश, फुजिसानमा चढ्न चाहन्छु भनेको छ। यो चाहिँ कहिलेसम्म गरिसक्नु पर्यो त? जापानमा छन्जेलसम्म गरिसक्नु पर्यो। हामी सधैँ जापान बस्छौँ भन्ने त हुँदैन, फर्किहाल्छौँ। सो यो टाइम लिमिट छ, त्यो टाइम अवधिभित्र गर्नुपर्छ। अनि अर्को हेर्नुहोस्, खाएरी मास्यो फर्क्यौँ भन्ने छ, आमेगा फुरानाई उचिनी, पछि पानी पर्यो भने त हामी फर्किन सक्दैनौँ। सो फुरानाई अहिले परेको छैन, आमेगा फुरानाई उचिनी त्यही टाइमभित्रमा सुत्त गइहाल्यो, खाएरी मास्यो। अर्को चाहिँ हेर्नुहोस् त, नोन्दे कुदासाई पिउनुहोस् भन्ने छ, यहाँ पनि टाइम लिमिट छ। कोहीगा आचुई उचिनी, अहिले तातो छ, यही तातो टाइमभित्रमा पिइहाल्नुहोस्, पछि फेरि चिसो भइदिन्छ। सो कोहीगा आचुई उचिनी नोन्दे कुदासाई। अर्को चाहिँ वाखाई उचिनी, यो तन्नेरीकै टाइमभित्रमा ताकुसान ओखाने हो खासेगिमास, टन्नै पैसा कमाउँछु, पछि त फेरि बुढो भइहालिन्छ। सो के गर्नु पर्यो त? वाखाई उचीमा गर्नु पर्यो, जे जे गर्नु छ वाखाई उचीमा। ओके, सो जस्तो अब गाकुसेई भनेको एउटा नाउन हो, सेन्से भनेको नाउन हो होइन, गाकुसेई छ भने चाहिँ नाउन छ भने नो लाग्छ है त, गाकुसेई नो उचिनी हुन्छ है त। गाकुसेई नो उचिनी निहोङ्गो यानुवान हो गोखाकुसिते कुदासाई, स्टुडेन्टको त्यो अवधिभित्रमा चाहिँ यानुवान पास गर्नुहोस्। बुझ्नुभयो नि होइन उचिनी भनेको। ओके, हामी यसो लास्टमा पनि हेरौँला। अब हामी सर्लक्कै जाऊँ आइदा आइदानीतिर है त। अर्को छ आइदा अथवा आइदानी। योभन्दा अगाडि के लाग्छ त?
भर्ब छ भने रुट फर्ममा लिने, ताबेमासको ताबेरु, खाइमासको खाउ आइदा, यस्तो हुँदो रहेछ है त, आइदा भन्दा अगाडि। अनि ते इरु भनेको जस्तो हामी ताबेते इरु, खाते इरु, खाते इमास, ताबेते इमास भन्थ्यौँ नि, सो त्यसलाई चाहिँ ते इरु बनाइदिनु पर्ने रहेछ। ओके, योभन्दा अगाडि ते इरुवाला लगाउनु पर्यो। जस्तो ताबेते इमास आइदा हुँदैन, ताबेते इरु आइदा हुँदो रहेछ है त, त्यो बुझ्नु होला। अनि नाइ फार्म पनि लाग्दो रहेछ, ताबे नाइ, इखा नाइ, सो नाइ फार्म लाग्दो रहेछ है त, योभन्दा अगाडि लाग्दो रहेछ रुट फार्म ते इरु र नाइ फार्म लाग्दो रहेछ। ओके, सेन्टेन्स बनाएर हेरौँ है त। आइदा भनेको त हामीले एन5मै पढेको पनि त्यो बिच भनेको है त, बिचमा जस्तो हामीले एन5मै पनि त्यो ब्याङ्क र के को घरको बिचमा चाहिँ यस्तो छ, एटिएम छ भन्ने किसिमको चाहिँ पढेका थियौँ, सेन्टेन्स बनाएका थियौँ है त। सो त्यो बिच भनेको त बुझ्नुभएको छ, आइदा भनेको जस्तो मेरो र यो भित्ताको बिचमा एउटा कम्प्युटर छ भने जस्तो, सो बिचमा है त। सो सेन्टेन्स बनाएर हेरौँ। आइदाको पहिला यहाँ आइदा र आइदा नि अलिकति फरक छ, आइदा मात्रै र आइदानी अलिकति फरक छ। सो सेन्टेन्स बनाएर हेरौँ है त। बासुनी नोरिमास नोत्ते इमास, बासुमा चढिरहेको छु, नोत्ते इमास भन्छ हैन, बासमा चढिरहेको छु भन्नलाई बासुनी नोत्ते इमास। अब बासुमा चढिरहेको बिचमा भन्नलाई चाहिँ के बनाउने त, नोत्ते इमास छ भने के गर्ने त, ते इमास छ नि त, सो त्यसलाई ते इरु बनाइदिनु पर्ने रहेछ। नोत्ते इरु, बासुनी नोत्ते इरु आइदा, बासुनी नोत्ते इरु आइदा जुत्तो नेते इमासिता, सुतेको थिएँ। जुत्तो नेमासिता भनौँ न हैन, नेमासिता, जुत्तो नेमासिता। बासुनी नोत्ते इरु आइदा जुत्तो नेमासिता। मानौ तपाईँ बसमा काठमाडौँदेखि पोखरा जाँदै हुनुहुन्छ हैन, मानौ तपाईँ बसमा काठमाडौँदेखि पोखरा जाँदै हुनुहुन्छ। सो तपाईँले के गर्नुभयो त, यो बिचमा चाहिँ जुत्तो भनेको कन्टिन्यू, यो बिचमा चाहिँ सर यहाँबाट सुरु भएको यहाँसम्म चाहिँ तपाईँ जुत्तो नेमासिता सुत्नुभयो। सो जुत्तो लगातार गरिएको छ यो कामको बिचमा, यो बिचमा है त। यो भनेको कहिले त बासुनी चढिरहेको बेला, यहाँ तपाईँ बसमा चढ्नु भएको थियो र यो अवधिभित्रमा यहाँदेखि यहाँसम्म तपाईँ बसमा हुनुहुन्थ्यो। यो बिचमा भनेको यहाँनिर बिच भनेको होइन है त, यो यहाँदेखि यहीँसम्मको बिचमा चाहिँ तपाईँ जुत्तो नेमासिता सुत्नुभयो। जुत्तो नेमासिता सुते भनेको बासुनी नोत्तेरु आइदा जुत्तो नेमासिता। अब आइदा नि लगाएर बनाऊँ है त, बासुनी नोत्ते इरु आइदानी, बासुनी नोत्ते इरु आइदानी हाहानी देनवा सिमासिता, हाहानी देनवा सिमासिता, मम्मीलाई कल गरेँ भनेको। अब यसमा र यसमा के फरक छ, कसरी थाहा पाउने, कुनमा के लाउने भनेर गन्जागोलो हुन सक्छ हैन। सो यो आइदा भनेको कस्तो बेला लाउने त भन्दाखेरि त्यो मानौ ए आइदा बी, सम्झिनुहोस्, ए आइदा बी मतलब यो आइदा भन्दा अगाडि लेखेको कुरा ए मानौ र आइदा भन्दा पछाडि लेख्ने कुरा बी मानौ है त। मानौ तपाईँले चाहिँ यो ए काम भइराखेको बेला लगातार बी काम गरिराख्नु भयो भने चाहिँ त्यस्तो बेला चाहिँ आइदा भन्ने। जस्तो यो सेन्टेन्समा हेर्नुहोस् त, यो बसमा चढिरहेको बेला तपाईँ चाहिँ सुतिराख्नु भयो के, ओके, यो काम पनि भइरहेको छ, बस गइरहेको छ, गइरहेको छ, गइरहेको छ, जहाँसम्म बस गएको छ त्यहाँसम्म तपाईँ सुतेको सुतै हुनुहुन्छ। सो त्यस्तो बेला हामीले आइदा राख्ने। अब यो आइदा नि भनेको कस्तो बेला राख्ने त भन्दाखेरि मानौ बस गइरहेको छ, गइरहेको छ होइन, बस गइरहेको छ, यो बिचमा कहीँनिर हामीले केही सानो काम गऱ्यौँ भनेपछि त्यहाँ चाहिँ आइदा नि लगाउने। ओके, जस्तो हेर्नुहोस् त, यो आमालाई त हामी यहाँबाट बसमा चढेको हुइसम्म त हामीले कल गरेनौँ नि, आमालाई कोही एउटा बिचमा सुटुक्क होइन फोन गऱ्यौँ। सो त्यस्तो बेलामा चाहिँ यहाँबाट बस गइरहेको छ, तपाईँले ल कल यहाँनिर गर्नुभयो, कल सक्यो, कल त सक्यो, अब बस गयो, तपाईँ बस्नुभयो कि सुत्नुभयो कि त्यसपछि केही थाहै छैन। सो एउटा सानो काम केही गर्नुभयो त्यो अवधिभित्रमा भनेपछि आइदानी लगाउने। यदि कन्टिन्यू यहाँदेखि यहीँसम्म लगातार त्यो काम गर्नुभयो भनेपछि तपाईँले आइदा लगाउने। ओके, आइदा लगाउने। सेन्टेन्स बनाएपछि बुझिन्छ, चिन्ता गर्नु पर्दैन। ओके, अब यहाँ त बुझ्नुभयो बासुनी नोत्तेरु आइदा किन लाग्यो त? किनकि तपाईँ जुत्तो सुत्नु भएको थियो। एउटा कुरा क्लियर हुनुहोस् कि यदि जुत्तो या कन्टिन्यू मैले गरिराखेँ भन्ने छ भने त झन् आइदानी त तपाईँ आँखा चिम्लेर मारु लगाइदिन सक्नुहुन्छ, किनभने जुत्तो कन्टिन्यू त्यही काम गरेको छ क्या बस जाँदाखेरि। ओके, सो अर्को सेन्टेन्स बनाऊँ। अर्को भयो आमेगा फुत्ते इरु डट डट जुत्तो गेमो सिमासिता। के हुन्छ होला भन्न सक्नुहुन्छ? पानी परिरहेको छ, आमेगा फुत्ते इरु पानी परिरहेको छ, परिरहेको छ, परिरहेको छ, परिरहेको छ, डट डट जुत्तो गेमो सिमासिता। यहाँबाट यहाँसम्म पानी परेको मानौ है त, मानौ आमेगा फुत्तेरु मानौ। त्यसपछि मैले पनि के गरेँ त? जुत्तो गेमो सिमासिता, मैले पनि कन्टिन्यू यहाँदेखि यहीँसम्म गेमो गरेँ भनेपछि यस्तो बेला के लाग्ने त? भेरी गुड, आमेगा फुत्ते इरु आइदा हुन्छ है त, आइदा। आमेगा फुत्ते इरु आइदा जुत्तो गेमो सिमासिता is correct answer, correct answer है त। ओके, अब यो नभएर आइदानी लगाउनलाई कस्तो हुन्छ त? तपाईँले बुझिसक्नुभयो, आमेगा फुत्ते इरु आइदानी, आमेगा फुत्ते इरु आइदानी पानी परिरहेको बीचमा अब के गरौँ? स्यासिनो तोरीमासिता, तोरीमासिता फोटो खिचे, स्यासिनो तोरीमासिता फोटो खिचे। आमेगा फुत्तेरु आइदानी स्यासिनो तोरीमासिता, पानी परिरहेको बेला बीचमा चाहिँ फोटो खिचे भनेको है त। मतलब पानी यहाँबाट यहाँसम्म परिरहेको छ भनेपछि मैले एक ठाउँमा कुनै ठाउँमा खिचेँ त, यहाँनिर पनि हुनसक्छ, यहाँनिर पनि हुनसक्छ, यहाँनिर पनि हुनसक्छ, त्यो चाहिँ फोटो खिचेँ भनेको। यो चाहिँ कन्टिन्यू गरेको छ, पानी यहाँदेखि सर यहाँसम्म आमेगा फुत्तेरु आइदा जुत्तो गेमो सिमास्ता, मैले पनि कोठामा बसेर जुत्तो यहीँसम्म काम गरेँ भनेपछि आइदा भयो। अब त्यो बिचमा कतै कतै बिचमा होइन, आमेगा फुत्तेरु आइदानी बिचमा चाहिँ स्यासिनो तोरीमासिता। अब फोटो त मैले यहाँनिर खिचेको पनि हुन सक्छु, यता खिचेको पनि हुन सक्छु, यहाँनिर फुत्त एउटा फोटो, दुईटा फोटो, एउटा काम, सानो काम गरेको क्या। ओके, यत्रो टाइममा चाहिँ मैले एउटा कोही छोटो सानो काम गरेँ, त्यो चाहिँ आइदानी हुन्छ है त, आइदानी हुन्छ। ल अब अर्को मिलाउनुहोस् तपाईँ, खाइमोनो सितेइमास, मतलब म अहिले खाइमोनो गर्दैछु, सपिङ गर्दैछु। खाइमोनो सिते इरु डट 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 साइफु ओ तोरारेता, साइफु चोरी भयो, पर्स चोरी भयो। ल भन्नुहोस् त यहाँ के हुन्छ होला? खाइमोनो सितेइरु आइदानी हुन्छ कि आइदा हुन्छ? खाइमोनो सितेइरु डट डट साइफु हो तोरारेता, पर्स चोरी भयो, साइफु हो तोरारेता, के हुन्छ होला? कतिपयले मिलाइसक्नुभयो, एक दुईजनाले अझै मिलाउनु भएको छैन है त, मलाई थाहा छ। सो ओके, ल हेर्नुहोस्, पहिला सम्झ्यौँ त खाइमोनो सितेइरु, खाइमोनो म यहाँदेखि अब सपिङ कति घन्टा गर्छु कहाँ गर्छु थाहा छैन होइन, एक घन्टा पनि हुनसक्छ, 10 मिनट पनि हुनसक्छ। खाइमोनो म गरिरहेको छु, गरिरहेको छु, गरिरहेको छु, गरिरहेको छु, गरिरहेको छु। ओके, अब यो पर्स चोरी हुने कुरा के हो त? के यो पनि यहाँदेखि यहीँसम्म चोरी हुन्छ र? हुँदैन नि। यो चोरी त अब कहाँनिर खाइमोनोमा गरिरहेको बिचमा कसैले फुत्त चोर्दैछ पर्स भनेपछि के हुने भयो त? त्यस्तो बेला चाहिँ आइदानी हुन्छ है त, आइदानी, आइदानी। खाइमोनो ओ सिते इरु आइदानी, खाइमोनो गरिरहेको बिचमा साइफु हो तोरारेता, पर्स चोरी भयो भनेको है त, पर्स चोरी भयो। अब तपाईँ खाइमोनो गर्दै हुनुहुन्थ्यो, सपिङ गर्दै हुनुहुन्थ्यो, मजाले घुम्नु भएको थियो, पछि हेरेको त पर्स छैन होइन। त्यो बिचमा चाहिँ कहीँनिर कुनै एउटा टाइममा 1 मिनट कति लाग्छ र चोर्न, कसैले चाहिँ फुत्त चोर्दैछ। ओके, त्यसलाई चाहिँ आइदानी भन्ने है त। ओके, लगभग बुझ्नुभएको होला। सो अर्को हामी कस्तो तरिकाले पनि लाउँछौँ त भन्दाखेरि यो आइदानी चाहिँ अब ठ्याक्क तपाईँलाई स्टार्ट टाइम र इन्ड टाइम थाहा छ भने त्यस्तो बेला पनि हामी आइदानी लगाउँछौँ। स्टार्ट टाइम र इन्ड टाइम सम्झिनु होला है त, इन्ड हुने टाइम र स्टार्ट हुने टाइम। जस्तो आसितानो पाती वा सान्जी खारा गोजी नो आइदा नि ओकोनाइमास, ओकोनाइमास। ओके, आसितानो पाती वा सान्जी खारा गोजी नो आइदा ओकोनाइमास। तपाईलाई थाहा छ सान र 5 को बीचमा हुन्छ भन्ने थाहा छ भनेपछि यस्तो बेला पनि हामी आइदानी लगाउँछौँ है त। जुत्तो त हुँदैन नि त, किनभने सानदेखि यहीँसम्म हामी कन्टिन्यू त हुन्छ त, यसको र यसको बीचमा एक ठाउँमा कहीँ न हुन्छ, 4 बजे पनि हुनसक्छ, कति बजे हुन्छ हैन। सो सान्जी आसितानो पाती वा सान्जी खारा गोजी नो आइदानी ओकोनाइमास, आइदानी ओकोनाइमास भन्ने is correct answer है त। ओके, सो यो अर्को कुरा के उ गर्नु होला त भन्दाखेरि चाहिँ आइदानी र चाहिँ हामीले अघि पढेको उचिनी लगभग लगभग कतै कतै मिल्न पनि खोज्छ, सेन्टेन्स उस्तै उस्तै बन्न पनि खोज्छ। जस्तो होन ओ योन्दे इरु उचिनी, होन ओ योन्दे इरु उचिनी भनेको किताब पढिरहेको चाहिँ त्यो भित्रमा टाइम भित्रमा होन ओ योन्दे इरु उचिनी नेते सिमाई मासिता, नेते सिमाई मासिता सुतिसके भनेको। अब यसैलाई हामीले होन ओ योन्दे इरु आइदानी नेते सिमाई मासिता पनि भन्न सक्छौँ है त। होन ओ योन्दे इरु आइदानी नेते सिमाई मासिता पनि भन्न सक्छौँ। तर एउटा कुरा अघि पढेको के कुरा क्लियर गर्नु होला त भन्दाखेरि चाहिँ कस्तो किसिमको जहाँ टाइम लिमिट छ भनेपछि यो उचिनी अघि बनाएको सेन्टेन्स हेर्नु होला, त्यसमा चाहिँ यदि टाइम लिमिट छ भने त्यस्तो बेला चाहिँ हामीले आइदानी लगाउँदैनौँ, उचिनी लगाउँछौँ है त। जस्तो टाइम लिमिट भनेको अघि भने जस्तो वाखाई आइदानी हुँदैन है त, वाखाई उचिनी, वाखाई उचिनी ताकुसान ओखाने हो खासेगी मास, किनभने यहाँ लिमिट छ क्या, यो वाखाई भित्रमा गरिसक्नु पर्नेछ, पछि बुढो भइहालिन्छ, त्यही भएर यो टाइम लिमिट जस्तो देख्नुभयो भनेपछि चाहिँ त्यस्तो बेला चाहिँ तपाईँले उचिनी लगाउनु पर्ने हुन्छ। जस्तो निहोनी इरु उचिनी जापानको रहुन्जेलसम्म चाहिँ फुजिसान इकिताइदेस, किनभने त्यहाँ पनि टाइम लिमिट छ, म जापान बसुन्जेलसम्म गरिसक्नु पर्नेछ यतापट्टिको काम, त्यही भएर त्यस्तोमा चाहिँ उचिनी लेख्नु होला है त, उचिनी लेख्नु होला। फाइनली एउटा तपाईँलाई प्रश्न सोध्छु, अब त्यो मिलाउनु भयो भने चाहिँ यो आइदानी र आइदाको फरक छुट्याउनु भयो भन्ने मैले बुझ्छु है त। तोमोदाची वा गोहान ओ ताबेते इरु, ताबेते इमास खाँदैछ वालालाई हामीले ताबेते इरु बनायौँ, किनभने आइदा र आइदानीको बीच अगाडि हामीले ते इरु बनाउनु पर्छ। तोमोदाची वा गोहान ओ ताबेते इरु डट डट जुत्तो केइताई ओ मिते इमासिता। के हुन्छ होला यहाँ? तोमोदाची वा गोहान वा ताबेते इरु डट डट जुत्तो खेइताई ओ मिमासिता। तपाईँ र तपाईँको साथीसँगै खाना खाँदै हुनुहुन्छ, अनि तपाईँको साथीले चाहिँ खाना खाने बेलामा चाहिँ तपाईँको साथीले फोन हेरेको हेरै छ, फोन हेरेको हेरै छ हैन, जुत्तो फोन हेरेको हेरै छ। सो त्यस्तो बेला चाहिँ यहाँ के लगाउने होला त? भेरी गुड, मिलाइसक्नुभयो 80%ले। तोमोदाची वा गोहानो ताबेते इरु आइदा हुन्छ है त, आइदा, आइदा हुन्छ, किनभने तोमोदाचीका गोहानो ताबेते इरु आइदा। ल मानौ खाना हामीले यहाँबाट यहाँसम्म अब आधा घन्टा 10 मिनट कति हुन्छ लाएर खायौँ भने जुत्तो भनेको लगातार लगातार उसले पनि यहाँदेखि यहीँसम्म चाहिँ फोन हेरिरहेको थियो भनेपछि यस्तो बेला चाहिँ आइदा हुन्छ है त, आइदा मात्रै हुन्छ, आइदा मात्रै हुन्छ। र यो बराबर नभइकन मानौ उसले खाना यहाँबाट हामीले 10 मिनट जति यदि खाएका छौँ भने यो बिचमा केही अब फोटो खिच्यो होइन, बिचमा केही अब पानी पियो, केही गरे भन्नु पर्यो भनेपछि आइदानी हुन्छ है त, आइदानी हुन्छ। यति चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अर्को हामी जाउँ ते खारा नाइतो।
अर्को पढ्दैछौँ हामी ते फाममा लिने अनि खारा देनाइतो जोड दिने। एकदम सजिलो छ। ते फाम, ताबेमासको ते फाम ताबेते, सो पछाडि खारा देनाइतो, ताबेते खारा देनाइतो भनिदिने। इकिमासको ते फाम इत्ते, इत्ते खारा देनाइतो। नोमिमासको ते फाम नोन्दे खारा देनाइतो। खाकुनिन सिमासको ते फाम खाकुनिन सिते खारा देनाइतो। सजिलो छ। ओके, सो ते फाममा लिने, खारा देनाइतो जोड दिने। यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यस्तो नगर्ने हो भने त, जस्तो हामी नेपाली भन्छौँ नि, परिवारलाई नसोध्ने हो भने त मलाई जापान जान दिँदैनन्। अब कुनै केही अलि महँगो चिज किन्नु छ भने पनि यो त मम्मीलाई नसोध्ने हो भने त भन्छौँ नि। सो त्यस्तै किसिमको हो है त। ओके, सो एउटा सेन्टेन्स बनाऊँ है त। खारा देनाइतो सिमासको सिते, खाजोकुनी सौदान सिते खारा देनाइतो, खारा देनाइतो भनेको चाहिँ परिवारलाई छलफल नगर्ने हो भने त भनेको जस्तो है त। खाजोकुनी सौदान सिते खारा देनाइतो निहोन ए इकेमासेन, जापान जान सक्दिन भनेको है त। निहोन ए इकेमासेन, जापान जान सक्दिन भनेको है त। खाजोकुनी सौदान सिते खारा देनाइतो। ओके, हामीले केही गरेका छैनौँ। खाजोकुनी सौदान सिमास भन्ने छ नि, सो त्यसलाई चाहिँ ते फाममा लिने, खाजोकुनी सौदान सिते खारा देनाइतो, सिते खारा देनाइतो निहोन ए इकेमासेन, जापान जान सक्दिन भनेको है त। खाजोकुनी सौदान सिते खारा देनाइतो। अर्को हेरौँ, जिचुबुचु ओ मिते खारा देनाइतो। जिचुबुचु भनेको वास्तविक सामान भनौँ न, वास्तविक चिज होइन, जिस्साइ नि हेर्नु के, प्रत्यक्ष भने जस्तो। सो जस्तो अब तपाईँले केही अनलाइनबाट सामान किन्दै हुनुहुन्छ, त्यो त अब तपाईँ अगाडि ठ्याक्कै डाइरेक्ट हेर्न सक्नुहुन्छ, छुन सक्नुहुन्छ त सक्नुहुन्न नि। अनलाइनबाट त के हो कस्तो हो फुहान हुन्छ नि त धेरै। सो त्यही भनेको है त। जिचुबुचु हो मिते खारा देनाइतो खाउखा दौखा, किन्ने कि के गर्ने, खाउखा दौखा किमेरारेमासेन, डिसाइड गर्न सक्दिनँ भनेको है त। किमेरारेमासेन, किमेरारेमासेन भनेको निर्णय गर्न सक्दिनँ, डिसाइड गर्न सक्दिनँ भनेको है त। किन सक्दैन डिसाइड गर्न उसले? किनकि जिचुबुचु हो मिते खारा देनाइतो, वास्तविक जस्तो अब यो प्रोडक्ट अनलाइनमा त दामी राखेको छ, ओके। सो अब यो जिचुबुचु मिनाइतो भनेको वास्तवमा त्यो डाइरेक्ट त्यहाँ अगाडि गएर मजाले छोएर राम्रोसँग यसरी हेर्ने होइन भने त यो किन्ने कि के गर्ने कन्फ्युज हुन्छ होइन, त्योमा चाहिँ सोच डिसाइड गर्न सक्दिनँ भनेको है त। जिचुबुचु हो मिते खारा देनाइतो, जिचुबुचु हो मिते खारा। कसैले तपाईँलाई अनलाइन सामान किन ल यो यस्तो छ भन्यो भने तपाईँले यही भन्न सक्नुहुन्छ, जिचुबुचु हो मिते खारा देनाइतो, जिचुबुचु हो मिते खारा देनाइतो। नहेर्ने हो भने खाउका दौखा, किन्ने कि के गर्ने, किमेरारेमासेन, म सोच्न सक्दिनँ, भन्न सक्दिनँ, डिसाइड गर्न सक्दिनँ, किमेरारेमासेन, किमेरारेमासेन है त। किन किमेरारेमासेन, किन, कारण के हो? किनकि जिचुबुचु हो मैले हेर्न पाएको छैन है त। जिचुबुचु वास्तवमै यो के छ कस्तो छ भनेर यसरी हेर्न पाएको छैन, त्यही भएर किमेरारेमासेन। ओके, अर्को हेरौँ, यानुफोनी गोखाकु सिते खारा देनाइतो भनेको यानुफोमा पास नहुने हो भने भन्ने खोजेको है त। सो यानुफोनी गोखाकु सिते खारा देनाइतो, देनाइतो जापान जान सकिँदैन भनेको है त। निहोने इकु कोतोगा देखिमासेन, यानुफोनी गोखाकु सिते खारा देनाइतो। यो चाहिँ अब एसएसडब्लु भिजाको लागि मानौँ होइन, किनकि एसएसडब्लु भिजामा जानलाई त यानफो पास हुनै पर्छ, त्यही भएर हामीले यो सेन्टेन्स भन्न सक्छौँ है त। यानुफोनी गोखाकु सिते खारा देनाइतो, गोखाकु सिते खारा देनाइतो निहोने इकु कोतोगा देखिमासेन, जापान जान सकिँदैन भनेको है त। ओके, बुझिसक्नुभयो, सिम्पल छ। जस्तो ताबेमास, ताबेमासको ते फाम के हुन्छ? ताबेते, ताबेते, अब खारा देनाइतो। अब ताबेमासको हामीले त्यो फाममा लग्यौँ, ताबेते खारा देनाइतो। अब कुनै मम्मीले भन्न सक्नुहुन्छ बच्चालाई ताबेते खारा देनाइतो। कोही बच्चा बच्ची थियो, ऊ चाहिँ खानै नखाएर यसो खेल्न जान लागिसक्यो कि, सो मम्मीले भन्नुभयो ताबेते खारा देनाइतो, ताबेते खारा देनाइतो आसोबिनी इच्छा दामे देश, यसो इन्जोय गर्न जान मिल्दैन भन्न खोजेको थर्काएको है त। आसोबिनी इत्तारा दामे देश, आसोबिनी इच्छा दामे देश, सोरेवा दामे देश भनेको ताबेते खारा देनाइतो, ताबेते खारा देनाइतो। जस्तो होमवर्क छ, होमवर्क सक्नुलाई के भन्छ? ओवारिमास। सो ओवारिमासको ते फार्म के हुन्छ? ओवाते खारा देनाइतो, ओवाते खारा देनाइतो। सिउकुदाई भनेको होमवर्क, सिउकुदाई ओ ओवाते खारा देनाइतो, सिउकुदाई ओ ओवाते खारा देनाइतो। होमवर्क नसक्ने हो भने त सिउकुदाई ओ ओवाते खारा देनाइतो ए माएनो रेसियो नि सुसुमिमासेन, अर्को लेसनमा चाहिँ बढ्न सकिँदैन भनेको है त। चुगिनो रेसियो नि सुसुमिमासेन, चुगिनो रेसियो नि अर्को लेसनमा अगाडि बढ्न सकिँदैन भनेको है त। सिउकुदाई हो ओवात्ते खारा देनाइतो, सिउकुदाई हो ओवात्ते खारा देनाइतो। ओके, सो बुझ्नुभयो। खाजोकुनी सौदान सिते खारा देनाइतो, परिवारलाई छलफल नगर्ने हो भने त भन्ने किसिमको। खाजोकुनी सौदान सिते खारा देनाइतो निहोने इकु कोतोगा देखिमासेन, जापान जान सक्दिनँ भनेको। कसैले भन्दैछ परिवारलाई सल्लाह गर्नु पर्दैन, म तपाईँलाई चाहिँ जापान स्याटै पठाइदिन्छु। सो त्यसपछि त्यो मान्छे त डरायो। खाजोकुनी सौदान सिते खारा देनाइतो, खाजोकुनी सौदान सिते खारा देनाइतो निहोन नि इकु कोतोगा देखिमासेन, जापान जान सक्दिनँ। ज्ञानी मान्छे रहेछ हैन। सो खाजोकुनी सौदान सिते खारा देनाइतो। अर्को छ जिचुबुचु हो मिते खारा देनाइतो। वास्तवमै त्यो चिज नहेर्ने हो भने त खाउका दौखा किमेरारेमासेन, किन्ने कि के गर्ने म डिसाइड गर्न सक्दिनँ भनेको है त। जिचुबुचु हो मिते खारा देनाइतो। अर्को छ यानफोनी गोखाकु सिते खारा देनाइतो, यानफोमा पास नहुने हो भने त भन्ने किसिमको। यानफोनी गोखाकु सिते खारा देनाइतो निहोने इकु कोतोगा देखिमासेन। ओके, अर्को छ तोकोरो दा। तोकोरो दाको अगाडि हामीले तोकोरो देश अथवा दा है त। देश भनेको अलिक पोलाइट भयो, नम्र भयो, जोसँग पनि बोल्न सकिन्छ। दा भनेको अलिकति अनपोलाइट भयो, आफ्नै साथी सर्कलमा यताउता बोल्न सक्ने कुरा भयो। सो योभन्दा अगाडि चाहिँ रुट फार्म भब छ भने त्यसको रुट फार्म 18 लेसनमा परेको, अनि ते इमासवाला लगाउँदैछौँ भने ते इरु, जस्तो जाँदैछु, खाँदैछु, बनाउँदैछु भन्ने खालको हुन्छ नि, चुकुत्ते इमास बनाउँदैछु, इत्ते इमास जाँदैछु भन्ने खालको बनाउनु छ भने सेन्टेन्स, त्यसलाई हामीले ते इमासलाई ते इरु गरिदिनु पर्यो। अर्को चाहिँ ता पास्ट है त, ता बेता इत्ता वाला त्यो लाग्छ योभन्दा अगाडि तोकोरो दा अथवा तोकोरो देश। सेन्टेन्स हेरौँ, मानौ अबदेखि म खाना बनाउँदैछु, बनाउँदैछु होइन, अबदेखि खाना बनाउँछु, मैले खाना बनाएको छैन है त, बनाएको छैन, बनाउँछु। इमा खारा गोहानो चुकुरिमास, इमा खारा गोहानो चुकुरिमास, इमा खारा गोहान ओ चुकुरिमास, अब खाना बनाउँछु। अब बनाउँछु भनेपछि अब मानौ म बनाउँदैछु भन्नु पर्यो। यो बनाउँछु भनेको चाहिँ बनाउनु अगाडि, अब कसैले मानौ तपाईँलाई फोन गर्यो भने म अबदेखि खाना बनाउँछु, ल फोन राखौँ है, खाना अझै बनाउन स्टार्ट त गरेको छैन नि, खाना बनाउँछु ल है त भन्छौँ नि। सो त्यही भएर खाना अबदेखि चाहिँ सुरु गर्छौँ बल्ल। अब खाना बनाउँदैछु भने के त, खाना बनाउँदैछु भने तरकारी काट्न लाग्छु अथवा केही बिजी छु कि खाना बनाउँदैछु, तरकारी चलाउँदैछु होइन। सो खाना बनाउँदैछु भन्नलाई चाहिँ इमा खारा गोहान, इमा खारा गोहान हो चुकुत्ते इमास, खाना बनाउँदैछु। अब बनाए बनाइसके भन्नलाई चाहिँ इमा खारा गोहान हो, ए इमा खारा हुँदैन है त, गोहान हो चुकुरी, चुकुरी मासिता, गोहान हो चुकुरी मासिता, खाना बनाए भन्ने हुन्छ है त। गोहान हो चुकुरी मासिता, खाना बनाए। यो चाहिँ बनाउँछु, बनाउनुभन्दा स्टार्ट गर्नुभन्दा अगाडि खाना बनाउँछु है त। ल अब गोहानो चुकुरी मास भयो। यो चाहिँ बनाउँदैछु, केही तपाईँ बिजी हुँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, सो गोहानो चुकुत्ते इमास बनाउँदैछु भयो। यो चाहिँ गोहानो चुकुरी मासिता भनेको खाना बनाए भनेको बनिसक्यो, पाकिसक्यो खाना। ओके, सो यो तीन तरिकाको सेन्टेन्सलाई हामीले तोकोरो दामा कसरी ढाल्ने त भन्दा, अब तपाईले देखिसक्नुभयो भर्ब छ भने रुट फर्ममा लिने, गोहा इमाखारा गोहानो चुकुरिमासको रुट फर्म हुन्छ चुकुरु, चुकुरु तोकोरोदा। भन्न खोजेको त उस्तै उस्तै हो है त। इमाखारा गोहानो चुकुरु तोकोरोदा भनेको अबदेखि खाना बनाउने अवस्था हो, बनाउन लागेको हो भने जस्तो हुन्छ है त। इमाखारा गोहानो चुकुरु तोकोरोदा, चुकुरु तोकोरोदा बनाउने अवस्था हो। सो इमाखारा गोहानो चुकुत्ते इमास छ भने ते इरु बनाउनु पर्यो, चुकुत्ते इरु तोकोरोदा भनेको बनाइरहेको अवस्था हो, अहिले खाना बनाइरहेको अवस्था हो। इमा गोहानो चुकुत्ते इरु तोकोरोदा, इमा गोहानो चुकुत्ते इरु तोकोरोदा, अहिले खाना बनाइरहेको अवस्था हो। यो चाहिँ बनाउने अवस्था हो, यो चाहिँ बनाइरहेको अवस्था हो। यो चाहिँ गोहानो चुकुत्ता तोकोरोदा, चुकुरी मास्ताको ताफाम हुन्छ चुकुत्ता, सर्ट फर्म चुकुत्ता तोकोरोदा, बनाएको अवस्था हो भन्नलाई गोहानो चुकुत्ता तोकोरोदा भनिन्छ है त। बनाएको अवस्था हो गोहानो चुकुत्ता तोकोरोदा, बनाएको अवस्था हो। गोहानो चुकुत्ते इरु तोकोरोदा बनाइरहेको अवस्था हो। गोहानो चुकुरु तोकोरोदा बनाउने अवस्था हो। तपाई बनाउनुहोस् है त। गोहान ओ ताबेमास, गोहान ओ ताबेमासेन, के अरे खाँदैछु भन्नलाई गोहानो ताबेते इमास। यो चाहिँ गोहानो ताबेमास खाना खान्छु, यो चाहिँ गोहानो ताबेते इमास खाना खाँदैछु, यो चाहिँ गोहान ओ ताबेमासिता खाना खाएँ भनेको। ओके, ल यो तिनवटालाई तपाईँले तोकोरो लगाएर सेन्टेन्स बनाउनुहोस् त। Very good. गोहानो ताबेमासको हुन्छ, ताबेमासको रुट फर्म ताबेरु तोकोरोदा, तोकोरो देश भनौँ अथवा दा भनौँ है त, तोकोरो देश। गोहानो ताबेरु तोकोरो देश भनेको खाना खाने अवस्था हो भनेको है त। मैले खाना त खाएको छैन, अब खाना खान लागेको हो भने जस्तो क्या, गोहानो ताबेरु तोकोरो देश। अब खाना खाँदै गरेको भन्नलाई ताबेते इमास छ भने ते इरु बनाउनु पर्यो, ते ताबेते इरु, ताबेते इरु तोकोरो देश। अब ताबेमासिताको सर्ट फर्म ता फर्म हुन्छ ताबेता तोकोरो देश। बुझ्नुभयो? गोहानो ताबेमास खाना खान्छुलाई चाहिँ गोहानो ताबेरु तोकोरो देश, खाना खाने अवस्था हो अब भन्छौ नि, यस्तो गर्न लागेको अवस्था हो यार भन्छौ नि, त्यस्तै किसिमको। अनि अर्को चाहिँ गोहानो ताबेते इमास खाना खाँदैछु, गोहानो ताबेते इरु तोकोरो देश खाना खाँदै गरेको अवस्था हो। अर्को चाहिँ गोहानो ताबेमासिता खाना खाइसकेलाई गोहानो ताबेता तोकोरो देश खाना खाइसकेको अवस्था हो। सो यसरी चाहिँ हामीले तोकोरोदा लगाउन सक्छौँ। जस्तो यही हो मिरु तोकोरो देश फिल्म हेर्ने अवस्था हो, यही हो मितेरु तोकोरो देश फिल्म हेरिरहेको अवस्था हो, यही हो मिता तोकोरो देश फिल्म हेरेको अवस्था हो। सो यसरी चाहिँ तपाईँले तोकोरो देश लगाएर पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ। तोकोरो देश अथवा तोकोरो दा, यो दुईटामा जुन राखे पनि राख्नु होला है त, तोकोरो देश र तोकोरो दा। ओके, म यस्तै किसिमका थुप्रै सेन्टेन्सहरू बनाएर तपाईँलाई कुनै लिङ्कमा, यो युट्युबको तल लिङ्कमा राखिदिनेछु, त्यो चाहिँ सर हेर्नु होला, किनभने यो अब छोटो छोटै बनाउँदा बनाउँदै पनि धेरै लामो भइहाल्छ भिडियो। सो सकभर म छोटो बनाउने प्रयास गर्छु र बुझाउने प्रयास गर्छु है त। ओके, तपाईँले पनि लेख्नु होला, जबसम्म लेख्नुहुन्न तबसम्म तपाईँलाई याद हुने छैन, थाहा हुने छैन र आफैले पनि सेन्टेन्स बनाउने प्र्याक्टिस नगरेसम्म चाहिँ कि त्यो गर्नु होला कि चाहिँ जुन सेन्टेन्स मैले बनाएर पठाउने छु ती सेन्टेन्सहरू चाहिँ कापीमा लेख्नु होला है त। ओके, आजलाई भने यति नै, फेरि अर्को लेसनमा भेटौँला। बाई।